यति बेला हामी सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत सुर्खेतदेखि कालिकोट जाँदै गरेको बाेलेराे जीप गए राति दुर्घटना भएको घटनास्थलमा छौँ। अहिले यहाँ तलबाट शवहरू ल्याउने कार्यहरू चलिरहेको छ। अनि गाडी चाहिँ करिब करिब यहाँबाट 600 मिटर तल खसेको भनिएको छ।
उता पारी तल कुनामा छ, यतातिर।
घटनामा परी
अनि यो यता कुनामा छ, यो यहाँनिर ओपन भएको नि, यो यहाँनिर ओपन भएको
दुईजना घाइते अनि चारजनाको चाहिँ मृत्यु भइसकेको भन्ने अहिलेसम्म जानकारी आएको छ।
दुईटा लास यहाँ छ, तल
एकजना चाहिँ बेपत्ता भएको कि के भएको एकजना जानकारी दिन नसकिएको भन्ने छ।
पानी त्यो छेउनिर गाडी त्यहाँ छ, एउटा लास यहाँ छ, एउटा लास यहाँ, दुईटा लास, एउटा लास्ट हामीले ल्याएको लास्टको यहीँबाट हो।
लास्ट अझै ल्याउन बाँकी हो तलदेखि छ, दुईटा बाँकी।
हजुर, दुईटा छन्, दुईटा ल्याउँदैछन्।
अनि एकजना त्यो सानो बच्चा हराएको भन्ने जस्तो भयो नि, के थाहा भएन है।
त्यो त बच्चा त्यो गाडी सबै गएर हेरेको देखिएन।
यहाँबाट हामी तल गएर पनि देखाउन प्रयास गरेछौँ। धेरै तल गाडी चाहिँ करिब करिब यहाँदेखि 600 मिटर तल खसेको भन्ने अनुमान छ। यहाँबाट चाहिँ बाटोबाट देखिने गरेको छैन, गाडी देखिएको छैन।
हामीले रोक्न चाहन्छौँ हाम्रो प्रत्यक्ष पक्षबाट यहाँलाई ठाउँमा यो गाडी
हामी यति बेला सुर्खेतदेखि कालिकोट जाँदै गरेको बाेलेराे जीप दुर्घटना भएको वीरेन्द्रनगर 14को घटनास्थलमा छौँ। यति बेला हामीले हजुरलाई यो गाडी
गाडीका पार्टहरू त्यो जिपतिर आज पार्टै नरहेको
दुर्घटना भएर आएको ठाउँहरूलाई देखाइरहेका छौँ। हामी यो गाडी दुर्घटनामा परी चारजनाको मृत्यु भएको र दुईजना घाइते भएको अहिलेसम्मको तथ्याङ्कमा देखेको छ। 6जना सवार गाडीमा 6जना सवार र अहिलेसम्म दुईजना चाहिँ घाइते र चारजनाको मृत्यु भएको भन्ने अहिलेसम्म खबर छ। अनि
त्यो हामीलाई कसैले सोधेर भन्न सकिँदैन।
गाडी नम्बर चाहिँ भे 6 2560 नम्बरको बाेलेराे जीप गएर भे 1
1 6 60 1 6 25 60।
6 2560 नम्बरको बाेलेराे
गाडीमा सवार चारजना
जीप दुर्घटना राति 2 बजे दुर्घटना हुँदा चारजनाको मृत्यु र दुईजना घाइते भएका छन्। र
यात्रा गरेका यात्रुहरूको खोजी
गाडीका दुईवटा टायरहरू नभएको
मृतकहरूको परिचय चाहिँ खुल्न सकेको छैन।
एउटा पछाडि राखेको
सर, मृत्यु भएको मान्छे घाइतेहरूको पहिचान खुलेको छ?
कुनै पनि खुलेको छैन है। घाइते चाहिँ एकजना ड्राइभर र अर्को नाम के समथिङ के साई भन्ने थियो नि अहिले।
सवारी दुर्घटनामा घाइते एकजना सवारी चालक, उहाँको नाम खुलिसकेको छैन र एकजना यात्री चाहिँ घाइते हुनुहुन्छ भने चारजना यात्रीहरू चाहिँ मृत अवस्थामा फेला पर्नु भएको जानकारी गराउन चाहन्छु। र चाहिँ मृतक र घाइतेको परिचय अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले पत्ता लाग्न सकेको छैन र यसको पत्ता लागेको खण्डमा यहाँहरूलाई हामीले।